हेलो वाट्सअप युट्युब, अनि सर्वप्रथम हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म हजुरहरूलाई फेस कसरी बनाइन्छ, मिन्स फेसको अब मेजरमेन्टहरू एक्युरेट कसरी भइन्छ होइन, त्यो टाइपको कुराहरू, हल्का बेसिक कुराहरू हो, पुरै प्रो कुरा चाहिँ होइन, हल्का बेसिक प्रोपोर्सनहरू हुन्छ नि, बेसिक कसरी हुन्छ हाम्रो फेसको स्ट्रक्चरहरू कसरी बनेको हुन्छ, त्यो टाइपको कुरा गरिदिनु हो। ल सुरुमा चाहिँ गोलो बनाउँ होइन। ल हाम्रो अहिले गोलो बनिसकेको छ र गोलो बनिसकेपछि अब हजुरले यसलाई बिचबाट छुट्याउनुहोस् यसरी होइन, अलिकति गाढा गरिदिउँ, यसरी छुट्याउनुहोस् र यसलाई बिचबाट यहाँबाट पनि फेरि काट्नुहोस्। यो गोलो चाहिँ किन बनायो भने चाहिँ यो हाम्रो खोपडी हो क्या होइन, अरे क्या टाइपको होइन। त्यसपछि ठ्याक्क अब यसमा पनि यस्तो होइन, अनि यस्तो टाइपको होइन कोरिदिनुहोस् होइन, अलिकति कोरेसी अलिकति स्केलले कोरिदिउँ न होइन, यति भयो। यो भइसकेपछि अब हजुरले यसलाई हो यो चाहिँ हाम्रो चार भागमा डिभाइड गर्नु सर्कललाई चार भागमा डिभाइड गरिसकेपछि हाम्रो यो हुन्छ नि यो हाफ पार्ट, यहाँ जति मेजरमेन्ट छ त्यति नै यहाँ बनाउनुहोस्। लाइक मसँग अहिले यो यहाँ यतिको छ भने होइन, यति नै ग्यापको अब यहाँ बनाउनुहोस् तल झ्याप्प लाएर होइन, कति सेन्टिमिटर छ, लाइक मसँग अहिले 3 सेन्टिमिटर छ भने यहाँ तल पनि 3 सेन्टिमिटर बनाउनुहोस् होइन। मिन्स यो र यो इक्वल हुनु पर्यो, तलको यो अलि एक्स्ट्रा गरेछ, यो र यो इक्वल हुनु पर्यो। अब चाहिँ के गर्नुहोस् भने यो हामीले अहिले सर्कल बनायो नि, अब सानो सर्कल बनाउनुहोस्। सर्कलको एउटा पोइन्ट यो होस्, अर्को पोइन्ट यो होस्, यहाँबाट एउटा सानो सर्कल बनाउनुहोस्। यो चाहिँ हाम्रो टप हेयर पार्ट हो होइन। अनि यो छ नि सेकेन्डको यो चाहिँ हाम्रो हेयर लाइन हो क्या, हेयर लाइन होइन, हेयर लाइन। अनि यो चाहिँ हाम्रो यो I line हो। यो आई लाइनमा हामी आँखा बनाउँछौँ। यो अलिकति गाढा छ, यसलाई म हल्का गरेर मेट्छु। अब हामी आँखा बनाउनको लागि साइड साइड दुईवटा साइडमा लाइन तान्छौँ अनि त्यसको बिचको लाइनसम्म मेजर गरेर फेरि त्यसको बिचको पनि बिचमा लाइन तान्छौँ। अनि हामीले चाहिँ अब यो यसमा चाहिँ हाम्रो यो पोइन्टमा चाहिँ हाम्रो आइलिड बन्छ, दुई ठाउँमा आइलिड बन्छ। नोज लाइनको यो यहाँबाट सिधा यहाँ तान्ने हो, यहाँबाट यहाँ होइन, यहाँ अनि यहाँबाट यहाँ। यो चाहिँ हाम्रो दुईवटा नोजको लेफ्ट र राइटको पार्ट हुन्छ नि त्यो।
यो बनाउँछौँ। लगभग हाम्रो नोज यस्तै हुन्छ हैन। अब नोजको यसो डिटेलिङहरू चाहिँ
अब चाहिँ हाम्रो लिप्स बनाउनु पर्ने बाँकी छ।
आफै हान्ने हो।
अब जुन पनि भाग खाली छ नि नाकदेखि तल चिनसम्मको, त्यो भागको चाहिँ बिचबाट एउटा मेजरमेन्ट गरेर बिचबाट पोइन्ट तान्नु, लाइन तान्नुहोस्। त्यो लाइन चाहिँ हाम्रो लोवर लिप्सको लाइन बनेको हुन्छ र त्यो लोवर लिप्सको लाइनबाट माथि नाकको पोइन्टसम्मको बिचको तान्यो भने चाहिँ हाम्रो मिडल लिप्सको लाइन बन्छ। र यसरी नै हामीले लिप्स बनाउन सक्छौँ। र लिप्सको लेन्थ चाहिँ आँखाको नानीको ठ्याक्कै तलसम्म हुन्छ दुईतिरबाट। अब चाहिँ हामी कान बनाउनु पर्ने हुन्छ। इयर पार्टमा जान्छ। इयर पार्टको लागि चाहिँ हामी त्यहाँ आइब्रोदेखि तल नाकसम्मको पार्टहरू चाहिँ लगभग हाम्रो इयरको नै हुन्छ। कसैको अलिकति लामो होला, कसैको छोटो होला, तर नर्मली हाम्रो इयरको साइज भनेको आइब्रोदेखि लगभग तलको नाकको पोइन्टसम्म हुन्छ। अब यिनीहरू हल्का मेट्दै पनि हुन्छ, मैले अहिले मेट्दैछु। अनि त्यही हो, अब हल्का सेप मिलाऊँ अनि डिटेलिङहरू आफै दिने। अब हामी हेयर पार्टमा जान्छौँ। हेयर लाइन हाम्रो त्यहाँ माथि दिएको छ मैले, र त्यसमा अब नर्मल्ली हाम्रो हेयर लाइन यस्तै हुन्छ। अनि अब टप हेयरसँग चाहिँ अब हेयर स्टाइल अब कस्तो हुन्छ, अब त्यसमाथि बाक्लो थप्दा कति थप्ने हो साइज होइन। अब हेयर स्टाइलहरूको पारा कस्तो हुन्छ त्यस्तै पाराको बनाउने हो। लगभग हाम्रो नर्मल चाहिँ फेसको स्ट्रक्चर चाहिँ यस्तै नै हुन्छ। यसरी नै हाम्रो मेजरमेन्टहरू छुटेको हुन्छ, यताउता डिटेलहरू इक्वली प्रोपोर्सनल हुन्छ होइन। अनि
चाहिँ म अब हजुरहरूको एक्ज्याक्ट प्रोपोर्सन कसरी देखाउँछु भने नि होइन, अब हाम्रो हुन्छ नि, हाम्रो यो दुईवटा आँखाको लेन्थ हुन्छ नि, यो आँखाको लेन्थ, यो दुईवटा आँखाको लेन्थ र हाम्रो यो माथिदेखि टाउको यो यति इक्वल हुन्छ क्या। यो पार्ट र यो पार्ट हाम्रो इक्वल हुन्छ होइन, त्यही हो। अनि त्यस्तै हुन्छ। अनि त्यसपछि यो हाम्रो आँखा चाहिँ होइन टाउको जहिले पनि सेन्टरमा हुन्छ क्या, लगभग सेन्टर जस्तैमै हुन्छ। यो ल हेर्नु, लगभग यो यत्रोको सेन्टरमा कुन छ, यो छैन, तर हाम्रो यो सेन्टर चाहिँ कुन हो, यो चाहिँ ऐनाको सर्कलको सेन्टर लेखा हो क्या यो चाहिँ होइन। तर हाम्रो आइल्यान्ड चाहिँ मेन सेन्टरमै हुन्छ क्या। अनि यहाँको सेन्टरमा अनि त्यसपछि नोज हुन्छ, नोजको सेन्टरमा लोवर लिप्स हुन्छ क्या। यो चाहिँ हाम्रो लगभग नर्मल प्रोपोर्सन अफ the होइन, बेसिक प्रोपोर्सन हो क्या फेसको डिभाइड, फेसको आँखा नाक मुखहरू कसरी डिभाइड भएको छ होइन, मैले त्यही देखाउनु खोजेको हो। अब अझै अब म अब हजुरहरूलाई अर्को भिडियोमा चाहिँ होइन रिफरेन्स फोटो हुन्छ नि, हामीले जुन चित्र बनाउँछ नि होइन, त्यो चित्रबाट चाहिँ होइन त्यसको आउटलाइनहरू डिट्टु कसरी होइन हाम्रो स्केचमा अब उतार्ने टाइपको होइन सिकाउँछु। त्यो चाहिँ ग्रिड मेथड हो, ग्रिड मेथडबाट सिकाइदिन्छु हजुरहरूलाई। सिकिसकेको छ भने त त्यही हो, अब ठिकै हो, नत्र अरूहरू युट्युब भिडियोहरूमा नि हेर्न सक्नुहुनेछ। त्यही हो। अब हजुरले भिडियो अब कस्तो लाग्यो होला, बुझ्नुभयो कि बुझ्नु भएन होइन। मैले अब पुरै सिकाएको चाहिँ होइन, लगभग फेसको प्रोपोर्सनहरू मात्रै सिकाएको हो, फेसहरू कता कता लोकेट गर्छ अनि मेजरमेन्टहरू एकुरेट पार्नलाई होइन।
त यो मैले बुझाएको नबुझ्न पनि सक्छ, त्यसैले यो मैले लास्टमा फोटोहरू राखिदिएको छु होइन। यो फोटोहरू पज गरेर एकछिन हजुरले अध्ययन गर्न सक्नुहुन्छ कि हाम्रो फेसको प्रोपोर्सनहरू कसरी नै छुट्टिएको छ होइन। यो यिनीहरूलाई पज गरेर हेर्न सक्नुहुन्छ यो फोटोहरू होइन। हाम्रो फेसहरू पुरै एकुरेट होइन टाइपको, अब कतिको मेजरमेन्ट आँखा र नाकको बिचको होइन। त्यही हो। लाइक सेयर कमेन्ट है त। Thank you है त गाइस फर वाचिङ होइन। Love you, keep supporting.